यो हाम्रो भोलिको पाँचौँ बटालियन चौथा गोर्खा राइफल हाम्रो रेइजिंग डे को स्थापना दिवसको तयारी भइरहेछ। यसको लागि भोलि अब यहाँ हाम्रो तयारी चलिरहेछ। त्यसको लागि हाम्रो दुईटा सिङ्गरहरू हुनुहुन्छ। उहाँ पनि कालिका रोका अहिले भैरवा एयरपोर्टमा आउने तकरिबन आउने बेला भइसकेको छ र सिटिङ एरेन्जमेन्ट लगभग यस्तो भइरहेको छ हाम्रो। र यसलाई अलिकति अझै मोडिफिकेसन गरिरहेका छौँ हामीले। र यो छ हाम्रो गोल राउन्ड टेबल र चेयरहरू यसरी लागिरहेको, यसरी मिलाइरहेको छ हामीले यो भोलिको लागि। यो भोलि हाम्रो जति पनि हाम्रा फ्यामिलीजहरू, हाम्रो साहबहरू, हाम्रो गुरुजीहरू, हाम्रो सम्पूर्ण भूपहरूको लागि यो छ। यो सबै टेबलहरू यसरी लेआउट गरिसकेको छ अहिले। र भोलिको लागि तकरिबन आज सम्पूर्ण कार्य काम हामीले गर्न लागिसकेका छौँ र गरिसकेका छौँ। र हाम्रो चाहिँ जति पनि यो हाम्रो यो यहाँ हाम्रो खानाको लागि यो सबै तकरिबन यो अब रेडी भइसकेको छ। भित्र यो किचन छ, यहीँबाट यो चाहिँ यो खाना यसरी यहाँ लेआउट हुनेछ भोलि। यो चाहिँ अलमोस्ट तकरिबन रेडी भइसकेको छ। बाहिर पनि हाम्रो गेटहरू, हाम्रो सेल्फी, यो सबै अब हुँदैछ, तयार हुँदैछ। यसरी यहाँ यो पनि हाम्रो यसरी यहाँ सबै हाम्रो चाहिँ इन्ट्री गेटहरू, सिस्टमहरू सबै यहाँ यो सबै तयार भइरहेछ। यहाँ पनि अहिले बनाउँदैछ। यो सबै यसरी छ। र अब हाम्रो एकछिनपछि हामीले यहाँ सबै हाम्रो गायिका पनि आउँदै हुनुहुन्छ, लोक तथा दोहोरी गायिका कालिका रोका मगर र हाम्रो साहबहरू पनि यहाँ आउनुभएको छ। हाम्रो अध्यक्ष क्षेत्रबहादुर साहब खुद लागिरहनु भएको छ यहाँ। र यसरी चाहिँ यहाँ फाइनल कामहरू, फाइनल टच दिने काम भइरहेको छ, ताकि भोलिलाई कुनै पनि कसर हाम्रो चाहिँ नरहिजाओस्। सबै हाम्रो टोटल्ली स्थान अर्घाखाँची पार्टी प्लेस बेलबास यो यहाँ छ। 64औं स्थापना दिवस हामीले भोलि मनाइरहेका छौँ। र यहाँ सबै अब लेआउट गर्ने काम चलिरहेको छ अहिले कामको साथसाथमा होइन।
दुईवटा यहाँ छ।
यो कफी ब्रेक पनि चलिरहेको छ यहाँ। हामी यहाँ चारजना छौँ। यहाँ क्याप्टेन खेमबहादुर साहब, क्याप्टेन
दुईवटा टेबल यो चाहिँ एक यो
कृष्णबहादुर साहब, हाम्रो हनी सुबेदार मेजर क्षेत्रबहादुर थापा साहब र यता म पनि छु। र अहिले
अब 6 टेबल छवटा टेबल
तकरिबन हाम्रो जो लेआउट छ हामीले लगभग लगभग फाइनल गरिसकेका छौँ।
होइन, त्यो त त्यहीँ चाहिन्छ।
हाम्रो ब्यानर फाइनल भइसकेको छ र अलिकति म्युजिक सिस्टममा हाम्रो चाहिँ प्रब्लम भइरहेछ साहब होइन।
त्यसमा त्यो कुलरहरू चाहिन्छ नि, कुलर
र होइन म्युजिक सिस्टम अलिकति पुगिरहेको छैन
अलिकति गीत गाउनको लागि त्यसले हुने जस्तो छैन।
होइन के भन्छ, म्युजिक सिस्टम अलिकति कम लागिरहेछ हामीलाई, कमी होइन।
अलिकता कम म्युजिक सिस्टम कमजोरी छ।
यो मिक्सरमा प्रब्लम हो कि स्पिकरमा प्रब्लम छ के छ?
यो चाहिँ खालि नाच्नको लागि मात्रै रहेछ, इन्जोयमेन्टको लागि छ, तर चाहिँ गीत गाउनको लागि अलिकता पावर पुगिरहेको छैन सिङ्गरहरू।
तर सिङ्गरको लागि पुगिरहेको छैन है।
रिगाको हाम्रो दिनु बहिनी आउनुभएको थियो।
ल हाम्रो यहाँ कालिका रोका मगर चाहिँ हामीले अगाडि देखिरहेका छौँ है। भर्खर मैले लिएर आएँ र हाम्रो भोलिको लागि एकदम धमाका मचाउने हाम्रो चाहिँ गायिका हुनुहुन्छ होइन।
नमस्ते।
यहाँ हामी सबै हाम्रो अध्यक्ष साहब, हाम्रो सेक्रेटरी साहब होइन, हाम्रो क्याप्टेन साहब हुनुहुन्छ, म पनि यता छु
अनि यता पनि त परिचय पाउनु पर्यो
होइन।
ए ल नमस्कार, म
रे।
र यहाँ परिचय चल्दैछ अहिले यहाँ।
54 ज्यापी हरेन क्याप्टेन खेमबहादुर थापा। म साहबहरूकै चेला भनौँ, साहबहरूको गुरुबुवाहरू है।
र
म चाहिँ हरेन क्याप्टेन खेमबहादुर सुनारी थापा भन्छ कि, तर हामी सुनारीहरू सुन्नुभएको छ होला होइन।
सुनारी। हजुर, पाल्पा हो घर।
र पाल्पा
सुनारी भन्दा बित्तिकै त्यो हाम्रो बसन्ती सुनारी बहिनी हुनुहुन्छ नि, बुलराज दाईको बुढी।
उहाँ चाहिँ सँग हामीले पनि उहाँको कार्यक्रममा पनि उहाँ बोलाइरहेको थियो। अहिले चाहिँ अलिकता चलो भाइहरूको पनि सबैको सल्लाह थियो कि हामीले चाहिँ यसो यसो गरौँ भने, किनभने हर साल हामीले चेन्ज गर्दै गर्छौँ कि त्यसले गर्दाखेरि कोसिस गरेका छौँ।
हजुर,
र यस्तो छ।
Thank you so much.
ल यहाँ आफ्नो
विशेष गरी मेरो भेना अब एम थापा मगरलाई, एम थापा मगर खास त सम्झेर अब हामी छोटो समय भएको थियो साली भेना कुरा भएको, म युकेमा बस्ने बेला, र भेनाले सम्झेर मलाई त्यो कुरालाई मनमा लिएर अब अहिले यसपालिको हजुरहरूको पार्टीमा चाहिँ मलाई आउने अवसर मिलाइदिनु भयो, त्यसको लागि फेरि पनि नमस्कार अनि धन्यवाद भेना
याम थापा। हजुर हजुर। ए
welcome welcome.
लगायत हाम्रो अध्यक्षज्यू अनि सचिवज्यू लगायत सम्पूर्ण टिमलाई, लाउरे टोली लाउरेनी टोली
भोलि सबै लाउरे लाउरिनीहरूको होइन पुरा जमघट हुनेछ भोलि।
सबै जमघट
त्यही त नि, अब ब्रिटिस लाउरेहरू लाउरेनीहरूको अगाडि त प्रोग्राम गरेर आइए, अब इन्डिया
र पछिल्लो साल हामीले गरेको गयो
इन्डिया
लाउरे लाउरेनीहरूको कस्तो हुन्छ पहिलो हो यो।
पहिलो यो पहिलोपल्ट हो। र लास्टमा फेरि प्रोग्राम खतम भएपछि फेरि मैले एउटा सानो भन्छु कि हाम्रो इन्डियन लाउरेहरूसित कस्तो लाग्यो प्रोग्राम।
हजुर हजुर हजुर,
र अब कसरी राम्ररी आउनुभयो बाटोमा है?
एकदमै एक घन्टा लगभग एक घन्टा डिले भयो।
ल एक घन्टा डिले भयो। हजुर
त्यस्तो जहिले नेपालमा त्यस्तै हो, टाइम त कहिले हुन्छ र, टाइममा कहिले पनि केही कुरै चल्दैन, हामी आफै पनि चलिन्न कोही कोही बेला होइन,
एयरपोर्टमा।
हजुर।
त्यस्तै हो। अब जे होस् राम्रोसँग आएँ।
पछिल्लो साल त हामीले 1 जनवरी त्यति खासै राम्रो मनाउन पाइएन। अनि त्यसपछि हामीले 11 मार्चमा मनाएको थियौँ।
हजुर,
हाम्रो 11 मार्च पनि हामीले कहिलेकाहीँ मनाउँछौँ होइन, हाम्रो अप्सनल हुन्छ, या 1 जनवरी मनाउने या 11 मार्च मनाउने।
ए हजुर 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 हजुर
त्यति बेला 11 मार्चमा पनि मैले हाम्रै चेली होइन जुना श्रीस मगरलाई बोलाएको थिएँ।
हजुर हजुर
उहाँले धेरै र जालुमाया बहिनी होइन, जालुमाया गुरुङ दुइटैले एकदम धमाका पिटेर जानुभयो। कवि सम्झिरहनुहुन्छ। अब अहिले पनि भर्खर पनि मैले एउटा पोस्टर हालेँ भोलिको लागि फाइनल तयारी हुँदै भन्दाखेरि शुभकामना दाई भनेर जुना बहिनीले चाहिँ भर्खर मलाई दिइसक्नु भएको छ।
हजुर, देखिरहेको थिएँ। हजुर हजुर,
र अहिले फेरि हाम्रैतिरको चेली होइन कालिका रोका मगर,
हो नि, म त प्योर गाउँले हो नि।
आफ्नै
कालिका रोका मगर फेरि मलाई स्पेसल्ली लौ भेना म पनि अब उतैको भनेर चाहिँ होइन फेरि भन्दाखेरि अब हकले पनि मैले चाहिँ बोलाउनु पर्छ भन्ने सम्झेर फेरि होइन होइन र मैले यसपालि बोलाएको छु।
हो, सालीलाई हक लाग्छ नि त भेना। हजुर,
सायद अर्को फेरि अरू कसैको नम्बर पर्छ कि फेरि होइन।
होइन, त्यो त भन्ने
होइन, अब त्यो त मलाई मात्र बोलाउनु पनि भन्ने कुरो भएन।
तर एउटा
फेरि
अब यदि सालीलाई फेरि पनि माग भयो भने त्यो
त्यो
समग्रमा चिनारी भएपछि त हुन्छ नि त
अब त्यही त नि,
समुद्रमा समग्रमा अहिले चाहिँ
बिहाहरूमा, कोही भोजहरूमा।
अब मेरै खोजी भयो भने मै आउला, नत्र अरू कोही आउला।
एकदमै र एकदमै सबैले इन्तजार गरिरहेको छ भोलिको लागि। एकदमै कालिका रोका आउँदैछ अरे भन्दा एकदमै अब हाम्रो त खासै धेरै त हुन्न, त्यति ठुलो तपाईँहरूले त्यो करोडौँ हजारौँमा चाहिँ गाएको त्यस्तो त हुन्न।
हजुर, होइन
हाम्रो चाहिँ 100-150 जनाको एउटा ग्रुपमा मजाले चाहिँ एउटा इन्जोय गर्दै गाउँदै खाँदै त्यो एउटा हुन्छ नि रिल्याक्सको त्यो एउटा होइन।
होइन, त्यो त कोसिस गर्नेछु रमाइलो गराउने।
र त्यो मैले किनकि मैले ब्याक टु ब्याक युकेमा योभन्दा पहिला अहिले युकेमा हुनुहुन्थ्यो।
अब हजुर
युकेको प्रोग्राममा हामी काफी ल म हामी कलहरू गर्थ्यौँ सधैँ, हामी चाहिँ काफी ऊ भयो र त्यहाँ प्रोग्रामहरूमा देख्दाखेरि पनि वाह एकखेर बोलाउनुपर्छ हामीले होइन हाम्रो प्रोग्राममै भन्ने त्यो मलाई लागेर पनि मैले चाहिँ अहिले बोलाएँ।
हजुर, thank you भेना। हजुर
र अब हामी त त्यो धेरै भन्नु पनि छैन किनकि त्यो पहिल्यैबाट चर्चित छ, सबै चिज गाना ब्याक टु ब्याक चलिरहेछ, सबै करोड क्लबमा गएका गानाहरू छन्
हजुर
देउराली राजा
होइन।
हजुर
र
अहिले हालै के
अरू यहाँबाट फेरि प्रोग्रामहरू यहाँ मैले त्यो अब त्यो हुन्छ कि हुन्न त्यो थाहा छैन, तर होइन त्यो फुड फेस्टिभलमा पनि मैले अलिकति त भनिदिएछु भयो भने भोलि बेलुकी अगर होइन त्यो भयो भने ठिकै छ, नभए पनि
हजुर, भयो भने ठिकै छ, नभए पनि ठिकै छ होइन।
यता आउँदा आउँदा यसो हेर्न पाए राम्रै हुन्छ।
त्यही त।
र त्यसपछि फेरि बागलुङको पनि कहीँ बागलुङ महोत्सव के छ है, त्यहाँ पनि छ।
हजुर, बागलुङ, हजुर बागलुङ महोत्सव पनि छ।
ए
र त्यही छ बाँकी एकदम खुसी लाग्यो।
म त हिजो 10 बजेसम्म गुरुङ लोसारको टुडीखेलमा, अनि अब फेरि यता बिहानै आउन छ, अनि अब उहाँ त 12 1 2 बज्छ नि त हिजो त।
ए अँ ए अँ कार्यक्रमहरू
अनि म त दोहोरी फाइनल नहेरेर गीत गाएर मात्रै दगुरेको, अनि 10 बजे बल्ल मेरो पालो आएको गीत गाउने।
है।
बाबा।
अनि त्यसपछि अब बिहान उठेर म फेरि अलि छिटै उठ्ने बानी छ बिहानमा, अबेलासम्म सुत्ने बानी छैन जहाँ बस्दा पनि। त्यही भएर पनि अब जे होस् या फेरि भेनाहरूलाई भेट्न हतार भएर फेरि हाम फाल्दै आइहाल्यो।
अनि शरीर पनि एकदम मेन्टेन राखेको रहेछ यो उमेरमा पनि फेरि है, होइन?
छैन है भेना, कहाँ मोटा छ, मोटा छ नि म त कहाँ।
अब राम्रो लाग्यो। र अब हाम्रै
Thank you. भेना र मेरो पहिलोचोटि भेट हो नि फेरि।
हाम्रो हो, हामी बाँकी अलिकति भेट भयो भने फिजिकल्ली चाहिँ अहिले चाहिँ
ए कहिले पनि भएको थिएन।
नै
ए
भेट भएको थिएन।
नै भेट
बोलचाल त
पहिला
भएको, बोलचाल त भइरहेको।
भएको तर चाहिँ
अब पहिला पनि अब सुनेको होइन, अब कालिका रोका मगर भन्ने अब हाम्रो यताको यसो उसो भन्ने अब त्यो काफी अब हाम्रो जो उमेर हुँदाखेरि त अब यिनीहरू भेटिएनन्, अब चाहिँ अहिले बुढेस होइन, अब
ए नै हामी काफी।
अब बुढेसकाल भयो नि के भयो त भेना।
बुढेसकालमा भेटिएछ अहिले। चलो, र thank you so much. मेरो चाहिँ अब एउटा होइन फरमाइस थियो कि कालिका रोका मगरलाई ल्याऊँ र यसरी चाहिँ हामीले चाहिँ धुम मचाम भन्ने त्यो चाहिँ अब भोलि अभियसली पुरा हुँदैछ।
हजुर।
र तपाईँलाई होइन
खास भेना लक्की पनि हो फेरि मेरो। खास त म लोसारमा हङकङ जाने हो, अनि मैले चाहिँ मेरो बाबा अलिकति बिरामी भएर मैले त्यो हङकङको प्रोग्राम सारेको छु कि माघेमा, त्यही भएर मात्रै म यता आउन पाएको हो, नत्र भने त उता गएको भए त म आउन पाउने थिएन
ए ए पर्ख ए नत्र भए त
मैले पहिला पनि भनेको थिएँ हाम्रो प्रोग्राम हुन्छ यस्तै हुन्छ भनेर मैले पहिला पनि बताइरहेको थिएँ।
आज। हजुर।
र फेरि ठ्याक्कै बाबा पनि बिमार भएको बेला त्यो ट्रिटमेन्टको सिलसिला चलिरहेको बेलामा अलिकति
त्यो एकदम लक्की भयो त, नत्र
ठिकै भयो दुइटै भयो, नत्र भए टाइमिङ मिल्यो नि त
खाली पनि भयो, टाइमिङ
हजुर
दुइटैको, नत्र भए त कहाँ भेट्थेन होला।
मिल्यो।
मैले क्यान्सल गरेको कि अस्ति लोसारको प्रोग्राम क्यान्सल गरेर माघेलाई सारेको।
ए अँ
अब 3 महिनाको भिसा हुन्छ नि त, 3 महिनासम्म जहिले गए नि हुन्छ कि, त्यही भएर मैले सारेर बसेको म खास।
बस आउनुहोस् न।
त्यही भएर ठ्याक्क भेनाले नि फोन गर्नुभयो, यता आउन पाएँ मैले।
ए
ठ्याक्कै त्यति बेला ठ्याक्कै फोन
अँ नै ठिक हो, एकदम राम्रो भयो।
हजुर
गर्दाखेरि के छ कसो छ प्रोग्राम के छ खाली छ कि छैन भनेर सोद्धाखेरि खाली छु फेरि होइन।
होइन बिचरा हुन्छ नि त कन्टिन्युस अहिले इङ्गेजमेन्ट, अहिले यो समय पनि यति खतरनाक छ।
हजुर।
अब तपाईँले हेर्नुहोस्, लोसर अहिले चलिरहेछ, नयाँ साल इन्डियाको अहिले चलिरहेछ, फेरि फेस्टिभलहरू फुड फेस्टिभल लगायतको जति पनि फेस्टिभल छ अहिले सुरु भइरहेछ।
हो नि।
त्यसले गर्दाखेरि मान्छे हिँडेको
अब जेठसम्म जे होस् कन्टिन्यू हुन्छ
अब यो जति
कन्टिन्यू हुन्छ।
प्रोग्राम।
पनि हुन पनि जाडोमै हो कि पछि पानी आउँछ के हुन्छ फेरि दुनियाँमा पहलमोर हुन्छ होइन।
त्यही हो। त्यसपछि त बर्खा लाग्यो भने खेतीको सिजन, बर्खा त्यही
बर्खामा त काम गर्ने हो भेना।
काम गर्ने
त बर्खा खेतीको सिजन, अब त्यसमा त बिचरा सबैले आफ्नै काम गर्ने।
र अहिले यो अब फेरि अनि युकेमा एकदमै कति बस्नुभयो?
म 5.5 महिना।
5.5 महिना।
अब
कति लगभग 5.5 करोड कमाएर लिएर आयो।
5.5 करोड कमायो भने त म छपक्क बस्थेँ होला भेना, कतै हिँड्ने थिएन।
मैले त्यो के अरे त्यहाँ चाहिँ गाउँदै गर्दाखेरि त्यहाँ त्यो चलन त्यो पुरा पैसाहरू
फुल लगाइदिन्छ होला नि।
त्यो त
फुल लगाइदिने,
अहिले त नेपालमा पनि छ
त्यहाँ पनि छ अहिले त यहाँ पनि
फुल लगाइदिने अनि त्यो त्यहाँको पाउन्डै घुसार दिएको गर्दाखेरि त वाह यो त अब होइन पैसाको त मैले
होइन हो नि त, सम्मान हो आफ्नो कलाकारको, आफ्नो राष्ट्रियताको न्याय हो।
माया।
फोन गरेर सोधिरहन्थेँ, पैसा सोरेरै लिएर आउँदैछ ल मुबारक छ भनेर पहिला होइन मैले भनिरहन्थेँ। र खुसी लाग्यो अहिले भेट्नु पाइयो है।
हजुर हजुर हुन्छ भेना, ल सबैजना आउनु होला हाम्रो भेनाको भ्लगबाट।
भोलि धमाका गरौँ ल फेरि। ओके।
अनि सबैलाई नमस्कार। अनि हाम्रो भेनाले एकदमै राम्रो राम्रो भ्लगहरू बनाउनुहुन्छ। एम भेनाको भ्लग च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु। यदि हजुरहरूले कसैले हेर्नु भएको छ भने एकचोटि हेरेर अनि लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला हाम्रो भेनालाई। एकदमै बिहानमा मर्निङ वाक खतरा हो नि भेना त, फेरि
डाँडा डाँडामा है।
डाँडा डाँडा कुद्नुहुन्छ। अनि अब भोलि चाहिँ सबैजना आउनुहोस् है मेरो कार्यक्रम हेर्नलाई।
ल
अब हाम्रो भेनाहरू दिदीहरू सबैसँग नाच्नुपर्छ, रमाइलो गर्नुपर्छ। धन्यवाद, नमस्ते।
ल
तयारी
हाम्रो चाहिँ अब तयारी चलिरहेछ अहिले यसरी।
जाऊँ।
यो अर्को फेरि इनर गेट, यो हाम्रो सेल्फी हो, सेल्फी
ए भोलि फेरि त्यता पनि होला अझै।
सेल्फी होइन। ए लाइट अफ गरेछ, लाइट अन।
छैन त्यो
यो
साउन्ड मात्रै चेक गरौँ न।
यहाँ साउन्ड चेक गर्नुको लागि हामी आइरहेछौँ। उयो लाइट यता होला जति उयोतिर